Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona भाइरसको संक्रमणबाट बेलायतमा थप 3 नेपालीको मृत्यु भएको छ। उनीहरूमध्ये 2 जनाको बुधबार र अर्का 1 जनाको मंगलबार मृत्यु भएको हो। लन्डनको ह्यारोमा बस्दै आएका 59 वर्षीय पूर्व गोर्खा चेतप्रसाद गुरुङको मंगलबार लन्डन स्थित नर्थ विक पार्क अस्पतालमा निधन भएको हो। पारिवारिक स्रोतका अनुसार रुगाखोकी, ज्वरो लगायतका लक्षण देखिएर केही दिन घरमै आइसोलेसनमा बसेका उनी एक साता अघि अस्पताल भर्ना भएका थिए। मधुमेहका रोगी समेत रहेका उनको स्वास्थ्य अवस्था नाजुक बनेपछि सोमबारदेखि भेन्टिलेटरमा राखिएको थियो। पर्वत पयौँ स्थायी घर भएका गुरुङ सामाजिक क्षेत्रमा पनि सक्रिय रहँदै आएका थिए। मंगलबार गुरुङको निधन भएकै नर्थ विक अस्पतालमा बुधबार अर्का एक नेपालीको पनि निधन भएको छ। नातिको बिहेका लागि केही महिना अघि बेलायत आएका अन्दाजी 77 वर्षका मृतक कोरोना महामारीकै कारण नेपाल फर्किन नपाएर लन्डनमै रोकिएका थिए। उनको मृत्यु कोरोनाकै कारण भएको पुष्टि भए पनि परिवारले विवरण गोप्य राख्न चाहेको उनका आफन्तले बताएका छन्। नेपालबाटै सँगै आएकी मृतककी पत्नी समेत अहिले लन्डनमै छिन्। बुधबार नै बेलायतको नटिङहममा बस्दै आएका 58 वर्षीय पूर्व गोर्खा शिव श्रेष्ठको पनि निधन भएको छ। करिब एक साता अघिदेखि आइसोलेसनमा बस्दै आएका श्रेष्ठ श्वास प्रश्वासमा समस्या भएपछि बुधबार बिहान मात्रै अस्पताल भर्ना भएका थिए। बुधबार दिउँसो अस्पतालमै मृत्यु भएका उनलाई हृदयघात समेतको आशंका गरिएको छ। सोलुखुम्बु घर भएका श्रेष्ठका श्रीमती र दुई छोरासहित बेलायतमा बस्दै आएका थिए। बेलायतमा कोरोनाबाट ज्यान गुमाउने नेपालीहरूको संख्या 5 पुगेको छ। यसअघि 66 वर्षीय पूर्व गोर्खा लीलाबहादुर राई र 40 वर्षीय प्रशान्त अर्यालको पनि 2 साता अघि लन्डनमै कोरोनाका कारण मृत्यु भएको थियो।